ल ए ओइ लाफा।
तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नुहोला।
यस होला।
जापानमा यस्तो गर्न पाइँदैन है केटाहरू दुईजना हो।
आमामामा के देख्नु परेको। Hello guys, hello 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 hello, कैसे हो गाइस?
Hello hello,
मैं अच्छा हूँ, आप कैसे हो?
अच्छा हो।
आप भी अच्छे हो। हम तो तेरे बिन। Hello, welcome my vlog, welcome my vlog। मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई, टमटम जिम मगर भ्लगमा स्वागत छ।
अनि मिस्टर बाचे मोटोलाई त छोड्नु भएन नि त।
आज चाहिँ हामी सब घुम्न जान लागेको, सियोसिन पार्क भन्ने ठाउँमा जान लागेको छ। हामी चाहिँ सबैजना 6-7 जना 8 जनापट्टि हुन्छ साथीहरू सब मिलेर आज छुट्टी भएको कारणले आज चाहिँ हामी जाँदैछ। टक्क रमाइलो पल देखाउँछौँ अनि नरमाइलो पल पनि देखाउँछौँ, सबै देखाउँछौँ। ओके साथी, के छ साथी? ओ हाम्रो नयाँ लुक्स आज देखिहाल्यो नि त। या
सरी।
साथी,
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
केटाहरू केटाहरू आएन त ल।
English.
भइरहन्छ।
प्यारी समझ गई।
कमेन्ट गर्छु।
के ओके सो गाइस, फाइनली हामी चाहिँ निक्लिसक्यो सिउसिन पार्कतिर। यस्तो मजाले है। ल आयो गेटदेखि आयो हो मान्छे। ल नयाँ लुक्स, नयाँ फेसन, ल नयाँ सबै नयाँ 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 होइन।
नयाँ सामान उडाइदिउँ कि क्या हो?
ओ my God, आज यस्तो लागिरहेको छ कि संसारै छुन्छु संसारै बेच्छु भनेर जस्तो लागिरहेको छ होइन।
अरे कहना क्या चाहते हो?
आज केटाहरू सबै गइसकेपछि किन रमाइलो नलाग्नु, लागिहाल्छ गाइस होइन। त्यही हो, साथ सपोर्ट चाहिँ दिनु होला। सुरु चल्दैछ भ्लग चाहिँ राम्रो राम्रो यति राम्रो झरनाहरू सबै भयो आज हामीले हेरेको त्योमा म्यापमा होइन, म्यापमा हेरेको यति राम्रो राम्रो ठाउँहरू पनि रहेछ। त्यो ठाउँ हामी जाँदैछ, घुम्दैछ अनि क्याप्चर पनि गर्नेछ मजाले। अनि साथ सपोर्ट पनि चाहिन्छ, साथ सपोर्ट चाहिँ गर्दै गर्नु होला भन्ने आशा छ, गरिदिनुहुन्छ होला।
हाम्रो साइकल देखाइदेऊ न।
ए हाम्रो चाहिँ साइकल है, यो पार्किङ हो, हाम्रो चाहिँ साइकल पार्किङ भन्छ यहाँ चाहिँ होइन। अब यति धेरै छ सबै जिएसएलको जति पनि साइकल छ सब पार्किङ यतैतिर हुन्छ। ए हजारौँ साइकल होला सायद यहाँ त, हजारभन्दा धेरै साइकल होला है साथी। यति धेरै छ साइकल चाहिँ। मेरो साइकल चाहिँ, मेरो साइकल यहाँ चाहिँ 014।
45 हो।
मेरो चाहिँ यो चाहिँ स्कुलको त्यो हुन्छ, इन्सुरेन्सको हुन्छ, इन्सुरेन्सको 014 छ ठ्याक्कै। मेरो चाहिँ यो साइकल, तर मैले चाहिँ क्रस फायर नै भन्छु। ओ my God, ऐसा होता है ना साइकल पार्किङ। ल म्याक्स भ्यालु साइडबाट भन्दै थियो तर हामीलाई थाहा छैन। ए म्याक्स भ्यालु साइड यतातिर त हो नि। My God, हामी चाहिँ गइसक्नु जान लागिसक्यो होइन। अब नजिकै छ, धेरै टाढा पनि छैन भन्ने जस्तो भयो। अब आज जान्छ, रमाइलो पनि गर्छ अनि भिडियोमा पनि सब क्याप्चर गर्छ। ओके गाइस, केटाहरू चाहिँ पछाडि नउठेछ अनि अगाडि पनि चढेछ है। My God, आज म यस के भन्न चाहन्छु भनेपछि सम्धीलाई आज मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। यस, अनि ल खुसी मात्र हुनुहुन्न आज त, टक्क आज रमाइलो पनि गर्नुपर्छ। खतरा गरिदिरहने। ल ए ओइ लाफा, my God, that's stun. Okay map हेर न, म्याप ओ यस होला, यस ओके।
हेर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नुहोला।
आज अब म्याप हेर ल केटा,
म्याप होइन है, यो बाटो बाटो जाने के किन्ने भनेर छिर्यो कि
यही बाटो। ए कसले के किन्ने भन?
के के किन्ने हो यहाँ?
त्यही कन्डम किन्ने भन्दै थियो कता
पानी सानी नलाने त। जाउँ जाउँ जाउँ,
अँ उतै किन्दा हुन्छ नि, जहाँ फ्यामिलीमा भेटिन्छ त्यही किन्दा पनि हुन्छ।
त्यहाँ लोकेसन हेर्नु पऱ्यो नि त फेरि, तिम्रै मोबाइलमा छ।
लोकेसन हामीले म्याप पनि हेरिसक्यो। म्याप हेरेर चाहिँ हामी जान लागिसक्यो। सिधै रहेछ, धेरै टाढा पनि छैन, 17 मिनट लाग्छ साइकलदेखि। ल फेरि ल गरौँ त, यस्तो मजाले हान्छ नि। ओए माखिया यस्तो हो के, तर यस्तो मजाले हानिदिन्छ केटाहरूले यार। एउटाले उइली हान्छ, एउटाले ब्याक उइली हान्छ, खतरा हान्छ केटाहरूले त्यसले। तर मैले हानेको थिएँ, तर धेरै बढी नै भएको कारणले म यसो सुल्टा जमस्टिक हान्न पुगेँ अस्ति चाहिँ होइन, त्यही भएर यसो चेटाएँ क्या म चाहिँ, अब गर्नुहुन्न भनेर चाहिँ मैले बन्द गरेको होइन। जापान आएको छु पढ्नलाई अनि काम गर्नको लागि अनि आफ्नो भविष्य बनाउनको लागि। लास्टमा त्यस्तो कारणले अलिकति भयो भने सक्यो नि त, जिन्दगी धरापमा हुन्छ। त्यसैले हल्का आफू सचेत हुनुपर्छ, आफ्नो ज्यान जोगाउनुपर्छ, आफ्नो केयर गर्नुपर्छ। केयर गऱ्यो भने मात्र आफ्नो भविष्य बन्छ। त्यसैले केयर गर्नु सदैव भविष्यको लागि उज्जवल हुनेछ। यो गल्ली गल्ली छिर्नु पर्छ झन्, कति राम्रो यति मजाको देखिन्छ। हामी चाहिँ अगाडि आइसक्यो। मलाई चाहिँ खोकीको पनि लागेको छ, हल्का हल्का खोकी, हल्का खोकी, टन्सिल, अनि त्यसपछि हल्का जाडो सब लागिरहेको छ। त्यही पनि केही छैन, I'm strong. मोबाइललाई स्ट्रङ नै सुहाउँछ, राम्रो हुन्छ, स्ट्रङ नै राम्रो हुन्छ होइन। बालेनको चस्मा लगाएको छु, बालेनको चस्मा चाहिँ स्वाचिङ स्वाचिङ त्यो त थाहा छैन, तर यस्तो हेर्दा चाहिँ बालेन जस्तो देखिन्छु कि जस्तो लाग्छ मलाई।
क्या बोला तूने?
Just joke baby. Okay finally अगाडि आइपुगेँ।
दार्जिलिङ राति हामीलाई इन्डिया होइन।
ए अँ गुम्बा, गुम्बा जाने भनेर यहाँ थियो लाग्यो।
सिधै
एकचोटि हामी यहीँ आएको थियो होइन, अनि यतैबाट त्यहाँ पार्कमा रोकेर हामी चाहिँ हो यसैमा आएको थियो है। थाहा छ कि नै? याद गर्यो मुलाले, याद गर्यो, यहीँ हो नि, थाहा छ कि नै? ल हामी एकचोटि जापानिजले लिएर आएको थियो गाडीमा, फर्स्ट टाइम हुँदाखेरि यही ठाउँमा लिएर आएको थियो, के अरे जापानिज गुम्बा। अँ के थियो कि ओमान हायम के थियो, हल्का लटपट ओ लाफा ओमान हाङयाङ के थियो अरे, हल्का जिरा लटपट दिँदो रहेछ, आएन नाम चाहिँ। नामेङ होरेङ्यो हो, नामयोङ होरेङ्यो भन्ने ठाउँमा भन्ने थियो होइन, हामी त्योमा आइपुगेको थियो हामी फर्स्ट टाइम। त्यही बाटो हुँदै हामी फेरि जान लागेको छ घुम्नतर्फ। जस्ट भ्यू हेर्दै, जस्ट लोकेसन हेर्दै पनि माथि गइसकेको त यी मोनोरेल हो यो चाहिँ होइन, गयो मोनोरेल। एट केटा हो, कस्तो मजाको देखिरह्यो यार। के बनाउँदैछ यहाँ चाहिँ, बिस्तारै बिस्तारै बन्दैछ, विकसित हुँदैछ भनेर। लु फाइनली आज म यस्तो राम्रो ठाउँ देखाउँदैछु कि आम्बो। ओए केटा खाना मिल्छ र कि यो खाउ खाउ। अनिल टिप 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 केटा हो, लु मागडक भेटेन रे, के भेटेन ओए?
टिपो टिपो भने बोटा के हो? टिप्दै।
ल टिप्दियो, ल खाने अरे कि खाउ न।
ओइ काँक्रो हो, काँक्रोको बोट, काँक्रोको बोट खानु मिल्छ त।
काँक्रो ओए, काँक्रो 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 काँक्रो।
कहाँ छ है काँक्रोको बोट?
त्यो यो एकचोटि चेक गर त, भएको छ त।
त्यहीबाट टिपेको होइन, यहीबाट यो टिपेको काँक्रो भन्दैछ केटाहरूले। ल भाँची त काँक्रै हो साथी,
फर्सी हो, फर्सी।
तर यसको तरकारी मिठो हुन्छ होला यार। नेपालमा भइदियो छाड्दैन थियो होला जस्तो लाग्छ मलाई, नेपालमा भइदियो छाड्दैन जस्तो लाग्छ होइन। ओ कस्तो ठाउँमा आइपुग्यौँ साथी हामी।
ए सायद यो जङ्गलभित्र होला। अनि लाफा
खोइ नगर।
नेपाल आइपुगेकोमा सबैलाई बधाई छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु सबैलाई। ल केटाहरूले यहीँ राख्न लागिसक्यो होइन, अब साइकल यता राख्दैछ, हामी ठाउँमा आइपुग्यो। ए माथिबाट जाउँ न, आउन यहाँबाट। देखाइदिउँ न त्यो खेल्ने ठाउँ पनि। ओए नेपाल केमा नेपाल, हामी नेपाल आइपुग्यो केटा हो। ल ओए हामी नेपाल आइपुग्यो। हेर हेर्न सकिन्छ यस्तो राम्रो ठाउँ नेपाल। नेपाल ल सबैलाई बधाई छ है, हामी नेपाल आइसक्यो।
यहाँ माथि चढ्नु मिल्थ्यो नि।
सो फाइनली म चाहिँ अब यसो माथि चढ्न लागेको छु, क्लाइम्बिङ गर्न लागेको छु म चाहिँ होइन।
ओइ ओइ बटालाई माथि चढ्न देऊ न, अनि हलाउनु पर्छ के? बटालाई माथि चढ्न देऊ।
फाइनली
चढ्यो चढ्यो चढ्यो।
ओइ पुजीमा चढ्यो, पुजीमा।
मुकाममा पुगेँ म।
फोटो यो गरिदिउँ।
है।
फाइनली म मुकाममा पुगेर आइसकेँ। ल फाइनली म चढेर पनि आइसकेँ, पुरस्कार जितेर पनि आइसकेँ।
फुजी फुजी
फुजी ल हामी फुजी चढिसक्यो।
लापा हाम फाल्यो।
होइन अहिले ऊ खस्छ नि त, ए लाग्छ नि त यहाँभित्र।
बालुवा छ बालुवा।
को अगाडि झर्छ है ल।
को अगाडि झर्छ भनेर ऊ तामाङ झरिसक्यो।
सम्झी झऱ्यो है, सम्झी झऱ्यो।
ल फाइनल्ली हामी चाहिँ ठाउँमा आइपुग्यो, डेस्टिनेसनमा आइपुग्यो होइन।
फाइनली भेट भयो।
फाइनली भेट भयो सम्झी। मेरो भ्लगमा सिर्फ स्वागत मात्र गर्न चाहन्छु। अनि मेरो भ्लगमा देखिन पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु हाम्रो लाफाको भ्लगमा आउनु नै खुसीको कुरा हो।
ए ल अनि सम्झी आज हामी टक्क डुल्न जाँदै, सबै साथीहरूसँग डुल्न जाँदै, लाफा पनि
ल म एउटा गीत गाइदिइहाल्छु।
ल के गीत गाइदिन्छु ल ल ल।
ठक्कै ठक्कै यो आयो। पिउँदिन
भन्दा भन्दै पिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
Oh my God!
ल कडा आयो कडा।
जापानमा यस्तो गर्न पाइँदैन है केटाकेटी हो।
लु अब आमामामा के देख्नु परेको, के देख्नु परेको?
यहाँ यस्तो यो फोहोर गर्ने केटाहरू दुईजना हो।
देखाउ देखाउ
आमामामा यो के देख्नु परेको, के देख्नु पर्यो? ल जापानमा आएर पनि यस्तो देख्न परिहाल्यो।
यता निस्क त,
अब
आशिका दिदीलाई बोलाउ,
खुस नसिब हुन सक्छ होइन। आशिका दिदीलाई बोलाउनु पर्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन।
आशिका तामाङलाई बोलाउ,
आशिका दिदी नभई हुँदैन, आशिका दिदी चाहिन्छ होइन।
भिजा देऊ भिजा।
यो बिचारे देखाउन गइरहेको छु म तपाईँहरूलाई यस्तो राम्रो फुलहरू, यस्तो राम्रो फुल फुलेको मजाले, यता पनि यता पनि मजाले फुलेको फुल देखाउन गइरहेको छु, किनकि राम्रो छ त्यो फुल पनि। हतार नगरौँ, हेर्न बाट हेर्न छिटो गरिहालौँ। ल आएको आएको मित्ते कुडासाई। ओ my God, यस्तो राम्रो फुलहरू रहेछ है। ओके फाइनली गाइज, हामी चाहिँ अब वाटरफल भन्छ, वाटरफललाई चाहिँ जापानिजमा टाकी भन्ने रहेछ। हामी त्यो ठाउँमा जानु लागेको छ। हामी त्यो ठाउँमा जाने भनेर हामी माथितर्फ लागेको थियो, तर त्यहाँ छैन रहेछ। हामी चाहिँ तलतिर जाँदैछ।
विक्रम मेरो भिडियो बनाइदियो
तलतिरबाट गएर हामी एकछिन अब हामी त्यही वाटरफलमा पुग्छौँ। त्यहाँ चाहिँ अलिकति नेपालको भाइब आउँछ भनेर चाहिँ हामी त्यहाँ जाँदैछ। अनि यहाँ पनि आइरहेको छ नेपालको भाइब नै, रमाइलो भइरहेको छ, फोटो खिचिरहेको छ, रिल खिचिरहेको छ, अनि त्यसपछि भिडियो बनाइरहेको छ, सब भइरहेको छ, रमाइलो पनि भइरहेको छ। अनि साथसाथै त्यो पनि देखाउने छु।
गएर रमाइलो भ्यूहरू पनि रहेछ, त्यहाँ चाहिँ हामी गएर मजाले देखाउँछ। ओके फाइनली त जाउँ न केटा। त्यो कस्तो कराउँछ अरे?
त्यस्तो हो।
छोडौँ छोडौँ, उता नआए गइगयो मुला, डराएर भए पनि गयो यार। आ सक्दैन नि फेरि। हामी कहाँ जानु लाग्यो लाफे फेरि अहिले?
अब हामी चाहिँ त्यो वाटरफल जान लाग्यो, ताकी है।
ताकी भन्छ
वाटरफल चाहिँ ताकी भनेर भन्नुहुन्छ है निहुन जापानिजमा।
जापानिजमा, जापानिज भाषामा चाहिँ।
अनि त्यही हो, हामी चाहिँ आज यहाँ घुम्न यत्तिकै नर्मल्ली घुम्न भनेर आएको, वाइल्ड पारामा घुम्यो के। अनि त्यही हो, अब हामी माथि अघि लाफाले सोध्यो जापानिजहरूलाई त्यो वाटरफल कहाँ छ भनेर। अनि यता तलबाट गुरु गुरु सिधा ए त्यो के अरे किनार किनार जाऊ भनेको थियो होइन, यस्तो खोलाको। अनि यस्तो यो किनार किनार जान्छ, ठुलो वाटरफल चाहिँ होइन, सानो होला होइन। अब यहाँ आएपछि वाटरफलै देख्न नपाएपछि त्यही पनि अब ठुलो हुन्छ हाम्रो लागि।
हो।
अनि त्यही हो, रमाइलो भइरहेको छ एकदमै। अब आजै अलिकति छुट्टी भएको लाफाहरूको, अब 10 दिनसम्म छुट्टी छ। अब आज सकेर 9 दिन भनौँ न। अनि मैले लाफालाई 10 दिनमा 10वटा भ्लग बनाऊ पनि भनेको छु, सकेसम्म लाफाले मिलेसम्म बनाउँछ है। अनि आजको भ्लग चाहिँ मेरो नै आउँछ मेरो च्यानलमा नै, मिस्टर बाचे मोटोमा पनि हेर्नु होला है।
यस मिस्टर बाछे मोटो भ्लगमा आउँछ आज चाहिँ।
यदि तपाईँ रम्पमजी मगर भ्लगबाट कसैले हेर्दै हुनुहुन्छ भनेदेखि उता पनि यसो सर हेर्दै हेर्दै जानु होला। एउटा दुईवटा भिडियोहरू अलि इन्ट्रेस्टिङवाला पनि छ र आउने दिनहरूमा बनाउँछु भन्ने आशाको साथ हामी दुईजना दाजुभाइहरू यसो हिँडिरहेछौँ है, घुम्दैछौँ।
यसो घुम्दैछ हामी, आज चाहिँ वाटरफल देखाउँदैछु म। तल तल गएर हामीले आज ठुलो वाटरफल चाहिँ छैन नि लाफा होइन, त्यो ठुलो चाहिँ, तर ठुलो किन देखाएको फेरि लाफा?
अलि सानो सानो छ अरे। त्यो यस्तो होला कि त्यो एउटा सिजन हुन्छ नि, धेरै त्यो पानी पर्ने होला, हो त्यस्तो बेला ठुलै हुन्छ होला।
आउँछ कि भनेर। ए हो, त्यस बेला चाहिँ अलि सायद
अहिले चाहिँ त्यस्तो सिजन होइन नि त, त्यही भएर अहिले सानो हो। यो बस्ने ठाउँ कि के हो?
लाफा सायद हुनसक्छ बस्ने ठाउँ। अब हामी चाहिँ यसो लागिरहेको छ तल तलतिर त्यो भ्यू हेर्नको लागि। यति आतुर छु, यति आतुर छु, सबैजना साथीहरू पनि आतुर छ। यसो तल गइसकेपछि भेट्छ होला नि त, भेट्यो भने चाहिँ यसो रमाइलो पनि हुन्छ, अन्त यसलाई पनि देखाउने छु, रमाइलो पनि हुन्छ। जस्तो अब हामी खोज्दै खोज्दै गइरहेको छ, किनार किनार जा भनेर आएको थियो त्यो सुड्डी आमाहरूले चाहिँ। जाडा जाडा त, तर नेपालको जस्तो, नेपालको भाइब आउने, नेपाल नेपाल जस्तै छ सबै ठाउँ हेर्दा पनि जङ्गलै जङ्गल है, कस्तो राम्रो रहेछ ठाउँ चाहिँ। तर यस्तो रहेछ यो पार्कहरूमा मात्र अलि त्यो टाइपको रहेछ कि हुन्छ नि, जङ्गल टाइपको रहेछ, नत्र सबै ठाउँ घरै घर घरै घर, अनि त्यस्तो चाहिँ के के हुन्छ सब ठाउँ छ नि त, त्यस्तो छ। अनि त्यो पार्कहरू मात्र छुट्टाएको रहेछ क्या, यो ठाउँ चाहिँ घुम्न लायकको बनाउनु पर्छ भनेर चाहिँ बनाएको रहेछ कि। अनि त्यो ठाउँमा घुम्न चाहिँ राम्रो हुने, यसो त्यो देखिन पाउने पनि। यसो मैले आवाज सुनिरहेको छु है, कस्तो कस्तो आइरहेको छ भनेपछि तलदेखि टक्क टाइपको आइरहेको छ क्या। कस्तो टाइपको भनेपछि पानी खस्छ नि, झरझर झरझर जस्तो पानी वाटरफल खसेको जस्तो आवाज आइरहेको छ। सायद तल हुनसक्छ, नजिकै आइपुग्यौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। ए यस्तो टाइपमा चाहिँ। तर यहाँ त सिधै माथि गइरहेछ त, यस्तो यस्तो गइरहेछ। छुटाउन के अरे कस्तो राम्रो भ्यू क्या, कस्तो राम्रो देखिँदो रहेछ सबै, कस्तो राम्रोसँग देखिँदो रहेछ है। पुरै लडाइ लडा भएको बवाल ठाउँ पनि रहेछ। तर हामी चाहिँ टक्क गएर अनि रमाइलो। सुमिमासेन, ताकी वा दोको नि आरिमासु का?
この先かな。でもちっちゃい滝です。
あ、小さいで。
はい。
どこにありますか？
道なりに行ったらあります。
道？
うん。この道に絶対ある。
ああ、はい。
あと、音も聞こえると思います。
ありがとうございます。लु यता यता अरे। ल फाइनल्ली भनिसक्नुभयो त्यहाँ दिदी चाहिँ होइन, जापानिज दिदीले चाहिँ भनिसक्नुभयो यस्तो यस्तो बाटो बाटो गएपछि चाहिँ सानो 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 टाकी, सानो सानो वाटरफलहरू देखिन्छ भन्ने लाग्छ। बिचबिचमा हामी गइरहेको छ हेर्नको लागि, एक्साइटेड छ नि त हामी, कस्तो खालको रहेछ भनेर चाहिँ। आज यो बेला चाहिँ पानी पर्दैन नि त, त्यही कारणले चाहिँ अलि धेरै ठुलो टाकी चाहिँ देख्न पाइँदैन। अहिले चाहिँ हामी सानो सानो टाकी मात्र देख्न पाइन्छ भनिरहेको छ। अब हामी चाहिँ गएर टक्क ठुलो टाकी त हेर्न पाउँदैन, त्यस्तो एक्साइटेड त हुनु पर्दैन कि, सानो सानो हेर्न पाउँछ भने त्यहीमा खुसी हुन्छ। हामी गएर चाहिँ हेर्छ एकछिनमा। ओके फाइनली गाइस, अगाडि नै अगाडि अगाडि टक्क गएर अनि त्यसपछि भेटिन्छ होला टाकीहरू चाहिँ। बबाल ठाउँ रहेछ है। यस्तो लाग्ने क्या माकिया है, तर रमाइलो त चाहिन्छ मान्छेलाई, इन्टरटेनमेन्ट अनि रमाइलोको लागि पनि चाहिन्छ। ल कानले सुने जस्तो लाग्यो मलाई, यस्तो कानले सुन्दाखेरि चाहिँ छ जस्तो पनि लागिरहेको छ है मलाई। टाकी झरनाहरू छ जस्तो लागिरहेको छ मलाई चाहिँ। ओ my God, एकछिनमा तपाईँहरूलाई देखाउँछु होइन, यस्तो मजाको छ होइन। अगाडि टाकी त ठुलो झरना त छैन रहेछ कि, तर टक्कै यो टाइपको रहेछ कि। ओए पानी नपरेर चाहिँ ठुलो झरनाहरू देख्न पाइन्न रहेछ भन्दै थियो, नभन्दै रहेछ। ठुलो झरना त देख्न पाइएन कि, केटाहरू पछि छ। ऊ पानी पर्दैको भए यस्तो राम्रो देखिन्थ्यो नि यहाँबाट है, माथिदेखि टक्क होइन, यो टाइपको रहेछ। यस्तो राम्रो माथिबाट आउने रहेछ कि पानीहरू चाहिँ। केही छ, यतिको देख्न पाउनु भनेको जापानमा आएर पनि अब सौभाग्यको कुरा नै हो। यस्तो रमाइलो अनि इन्ट्रेस्टिङ होला, अनि टक्क देख्दाखेरि त आफूलाई खुसी लागिहाल्छ नि पनि। अनि केटाहरूलाई चाहिँ अझै आइपुगेको पनि छैन, यसो हेर्छन् कि भनेको त केटाहरू अझै आइपुगेन, के गर्नु हो, बोलाउन जानुपर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। अब के गर्नु, यस्तै छ केटाहरू यहाँ चिलमा टक्कै यत्तिकै बस्दै गर्छु म चाहिँ यहाँ। के गर्छ केटाहरू, आउँछ कि आउँदैन, एकछिनमा आउँछ होला सायद केटाहरू चाहिँ। ए केटाहरू लाफा लाफा टाकी भेट्यो। ए सम्झी फेरि सक्दैन सक्दैन फेरि सक्दैन। ओके फाइनल्ली हामी चाहिँ फर्किसक्यो। धेरै सबै ठाउँ त डुल्न सकेन, तर पनि हामी जति घुम्ने थियो त्यो घुमेर हामी चाहिँ अब साँझ पनि पर्न लागिसक्यो, त्यो कारणले चाहिँ हामी जान लागिसक्यो होइन घरतिर। साइकल पनि यति राखेको थियो, साइकल पार्किङ लिएर पनि आइपुगिहाल्यो हामी चाहिँ। अनि त्यही भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, माया गरिदिनु होला, नेपाली थिचो हो, नेपाललाई माया गरिदिनु होला, ओके भन्न चाहन्छु। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै इन्ड हुन्छ। 10 दिनसम्म बिदा छ, 10 दिन बिदासम्म चाहिँ मैले भ्लग नै स्टार्ट गरिरहेको हुन्छु। साइकल पार्किङहरू पनि साइकल यता राखेको थियौँ हामीले चाहिँ, घुम्दै डुल्दै सबै गरिसक्यौँ। ल हुन्छ, हामी छुट्टिनु पर्ने हुन्छ, यति नै इन्ड हुन्छ आजको लागि। ल हस् त, बाई बाई बाई।